अब यति धेरै कुराहरू एउटा विश्वासीले येशूबाट पाउँछ भने यसको लागि हामी अब येशूलाई के दिने त? अब यति धेरै कुराहरू हामीले येशूबाट पाउँछौँ भने अब येशूलाई दिने के? हामीबाट येशूले के चाहनुहुन्छ? यो कुरा छ ठुलो प्रश्न। के दिने होला त? येशूलाई पनि दिनुपर्ने रहेछ, परमेश्वरलाई दिनुपर्ने रहेछ। उहाँले पनि हामीलाई यति धेरै कुराहरू जो एउटा व्यक्ति, एउटा मानिसलाई चाहिने कुराहरू उहाँले दिनुहुन्छ भने अब मानिसले पनि त उहाँलाई दिनुपर्ने होला, हो कि होइन? मानिसले पनि उहाँलाई दिनुपर्ने होला। अब हामी मानिसले उहाँलाई के दिन सक्छौँ त? पैसा। यही आउला दिमागमा फेरि। आराधना। ओ ल, तपाईँ र मैले येशूलाई दिन सक्ने के हो भन्ने कुरा आज म तपाईँलाई बताउन चाहँदैछु। एउटा कुरा दिनुपर्ने हुन्छ येशूलाई। यदि एउटा कुरा तपाईँले दिनुभयो भने यी जतिवटा कुराहरू मैले तपाईँलाई गरेँ त्यो तपाईँको जीवनमा हुने। प्रभुलाई धन्यवाद होस्। हामी धेरै ढिलो भइसकेका छौँ, त्यही पनि प्रभुको महिमा भएको होस्। हामीले धेरै राम्रो राम्रो कुराहरू सुन्यौँ, धेरै आशिषका कुराहरू सुन्न पाएका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हालेलुया। म पनि गएको थिएँ, बजेन्द्र सिंह को चङ्गाई सभामा गएको थिएँ। म पनि एकदमै त्यहाँनिर मेरो आँखाले नै त्यो कुराहरू पनि देख्न पाएँ, जुन कुराहरू हामीले नसोचेको कुराहरू, यो त हुँदैन क्या हो भन्ने जस्तो हामीलाई त्यो मनमा लाग्थ्यो। तर त्यहाँनिर चाहिँ एकदमै इन्स्टन्टली मानिसहरू चाहिँ के अरे सुतेर आएका मानिसहरू पनि उठे, त्यसपछि व्हिल चेयरमा हिँडे आएका मान्छेहरू पनि त्यो व्हिल चेयरबाटै उठेर हिँडेको पनि हामीले हाम्रै आँखाले देख्यौँ। त्यहाँ परमेश्वरले धेरै ठुलो ठुलो कामहरू गर्नुभयो। हालेलुया। विश्वासद्वारा सबै कुरा हुन सक्छ। यदि तपाईँ र मैले विश्वास गऱ्यौँ भने विश्वासबाट सब कुरा हुन सक्छ। बाइबलले भन्छ कि हामीले विश्वास गर्नुपर्छ। यदि कसैले विश्वास गर्छ भने त्यसको लागि पहाडलाई हटेर जा भने पनि जानेछ भनेर बाइबलले भन्छ। हालेलुया। किनभने हाम्रो कमजोरी के हो भने हामी विश्वास अलिक कम गर्छौँ र विश्वासले गर्दाखेरि चाहिँ हाम्रो कति कुराहरू चाहिँ घट्न सकिरहेको हुँदैन। अनि हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, अनि हे परमेश्वर, यो पहाडलाई म आज्ञा गर्दछु कि पहाडलाई हटाउन सक्ने ताकत परमेश्वर तपाईँले दिनुभएको छ भनेर तपाईँ र मैले विश्वास गर्नुपर्ने हुन्छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अनि परमेश्वरले चाहिँ साँच्चै नै काम गर्नुभएको थियो, गर्नुहुन्छ र गर्नुहुनेछ। हालेलुया। किनभने हाम्रो मण्डलीमा पनि परमेश्वरले काम गर्नुभएको छ, गर्दै हुनुहुन्छ र गर्नुहुनेछ। हालेलुया। किनकि तपाईँहरूको जीवनमा पनि परमेश्वरले काम गर्नुभयो, त्यसै कारणले गर्दाखेरि यहाँ हुनुहुन्छ। मैले पहिला पनि भनेको थिएँ कि तपाईँको जीवनमा परमेश्वरले काम नगर्नु भएको भए तपाईँ यहाँ आज हुनुहुन्थेन। किनकि तपाईँको जीवनमा परमेश्वरले केही न केही त काम गर्नुभयो, त्यसै कारणले गर्दाखेरि आज तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। किनकि तपाईँलाई थाहा छ मेरो येशू मलाई चङ्गाई दिनेवाला, मलाई मुक्ति दिनेवाला, मलाई शान्ति दिनेवाला हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र म यहाँ छौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। सबैले भनौँ हालेलुया। प्रेम गर्नुहुन्छ तपाईँले मलाई। यसो भन्नुहोस् त, एकले अर्कालाई हेरेर भन्नुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्नुहोस् त। एकले अर्कालाई हेरेर हात मिलाएर भन्नुहोस्। के थाहा तपाईँहरू रिसाइरहनु भएको छ कि होइन? नजिक नजिक बस्नु भएको छ, एकअर्कालाई हेर्नु भएको छैन, एकले अर्कासँग रिसाइरहनु भएको छ कि? नरिसाउनु होला। एकले अर्कालाई हेरेर हात मिलाएर भन्नुहोस्, तपाईँलाई थाहा छ प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। हो, भन्नुहोस् एकले अर्कालाई, फेरि पनि भन्नुहोस् न। अब बोल्ने मौका दिएछु, अघि नकराउनु नकराउनु भन्नुभएको थियो, अब कराउनुहोस् जति करायो भने एकले अर्कासँग कराएर भन्नुहोस् प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हो, यो एकदमै खुसीको कुरा हो, किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
धेरै प्रेम गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। तपाईलाई जस्तो प्रेम चाहिँ अरू कसैलाई पनि गर्नुहुन्न, किनभने मानिस हो हामी, मानिस जातिलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ है। अरू संसारमा जति सुकै थोकहरू छन् परमेश्वरले सृष्टि गरेका, तर एउटा कुरा छ, त्यो मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही मानिसलाई प्रेम गर्नको निम्ति उहाँ स्वर्गबाट पृथ्वीमा आउनुभयो। हालेलुया। यस्तो साह्रो प्रेम, किनभने कोही व्यक्तिले कसैलाई माया गर्छ भने त्यो कुनै पनि ठाउँमा हुन्छ, त्यहाँ गएरै छाड्छ त्यो है, गएरै छाड्छ। किन? किनकि उसले त्यसलाई प्रेम गर्छ, माया गर्छ। मतलब कुनै व्यक्तिले कुनै व्यक्तिलाई प्रेम गर्छ, धेरै टाढा छ, एकदमै टाढा छ, टाढा छ, तर अब ऊ बिना ऊ बाँच्न सक्दैन भने के गर्छ भन्दाखेरि उसलाई लिनको लागि भने पनि चाहे जस्तो सुकै कठिनाइ होस्, चाहे जस्तो सुकै बाधा होस्, ऊ त्यहीँ जान्छ र लिएर आउँछ। हालेलुया। यो हो प्रेम। अनि त्यस्तै प्रेम चाहिँ येशूले तपाईँ र मलाई गर्नुभयो, स्वर्ग सिंहासनलाई छोडेर यो पृथ्वीमा आइदिनु भयो। हालेलुया। यो प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ र यही प्रेम पाएका हामी उहाँका छोराछोरी हौँ। त्यसैले एकले अर्कालाई हामीले भन्नेछौँ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। यति मात्र होइन, उहाँको प्रेम अरू कसैको जस्तो प्रेम छैन। उहाँको प्रेम चाहिँ सबैभन्दा महान छ, सर्वोत्तम प्रेम भन्छ, जुन प्रेम एउटा व्यक्तिले कहिले पनि गर्न सक्दैन है, एउटा व्यक्तिले कहिले पनि गर्न सक्दैन, येशूले मात्रै गर्न सक्नुहुन्छ, एउटा परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि त्यो प्रेम चाहिँ हामीले येशूमा देख्यौँ। हालेलुया। सबैले हातहरू उचालेर भन्नुहोस् हालेलुया। ओ प्रभुको महिमा भएको छ। अनि येशूले तपाईँको पापहरू र तपाईँको अपराधहरू, तपाईँको गल्तीहरूलाई पनि के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। तपाईँले गरेका गल्तीहरू, पापहरू, अपराधहरू, तपाईँले गरेका सबै मिस्टेकहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। यही क्षमा पाएका हामी परमेश्वरका छोराछोरी हौँ। हामीबाट भुल हुन्छ, हामीबाट गल्ती हुन्छ, हामीबाट विभिन्न किसिमका कुराहरू हामीले मिस्टेक गरिरहेका हुन्छौँ। तर याद गर्नुहोस्, तपाईँको मिस्टेकलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। यदि तपाईँले माफ मागेर परमेश्वरको अगाडि जान्नुभयो भने उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। तपाईँका पापहरूलाई धोई पखाली हिउँ जस्तो सेतो पार्ने येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी उहाँको पछि आएका छौँ। हालेलुया। हाम्रो पापहरू क्षमा हुन्छ, हाम्रो अपराधहरू क्षमा हुन्छ, हाम्रा पापहरूलाई, ती काला दागहरूलाई परमेश्वरले हिउँ जस्तो सेतो पारिदिनु भएको कारणले गर्दाखेरि हामी येशूको पछि पछि छौँ। हालेलुया। येशूको पछि पछि छौँ, नत्र भने हामी हुने थिएनौँ। किनभने हामीलाई थाहा छ हाम्रो सबै पाप अपराधलाई येशूले चाहिँ क्षमा गर्नुभएको छ। अनि अर्को कुरा, येशूले तपाईँलाई मुक्ति पनि दिनुहुन्छ, उद्धार पनि दिनुहुन्छ। हालेलुया। तपाईँको दुःखबाट, तपाईँको कष्टबाट, तपाईँको समस्याबाट, तपाईँमा भएका सबै ती कुराहरूबाट उहाँले मुक्ति दिन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ, तपाईँलाई ती समस्याबाट निकाल्न चाहनुहुन्छ र निकाल्नु भएको छ। यति मात्र होइन, तपाईँ र मलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। हालेलुया। सबैले भनौँ हालेलुया। यो अनन्त जीवनहरू कसैमा पनि छैन। अनन्त जीवनहरू कसैमा पनि हामीले पाउँदैनौँ। यो अनन्त जीवन खोजेर कहीँ कतै पनि मिल्दैन। तर जब तपाईँ येशू कहाँ जानुहुन्छ, उहाँले मात्र तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। त्यही कारणले गर्दा हामी येशूको पछाडि छौँ, येशूसँग छौँ, किनभने उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ है। हाम्रो यति मात्र होइन, अघि हामीले सुन्यौँ चङ्गाई सभामा परमेश्वरले ठुलो ठुलो काम गर्नुभयो। एउटा त्यो चङ्गाई सभामा परमेश्वरले धेरै रोगी बिमारीहरूलाई निको पार्नुभयो। अनि त्यहाँनिर इन्स्टन्टली एकदमै तुरुन्तै त्यहाँनिर धेरै कामहरू भएका थिए। सिलिन्डर ग्यासहरू पनि, जो चाहिँ अक्सिजन थियो, त्यो अक्सिजन एकछिन लगाएर नलगायो भने ऊ चाहिँ सास फेर्न गाह्रो हुने व्यक्ति पनि सिलिन्डर फ्याँकेर एकदमै परमेश्वरमा नाचिरहेको थियो। हालेलुया। हो, उहाँले तपाईँ र मेरो रोग, बिमार, विभिन्न किसिमका समस्याबाट चाहिँ छुटकारा दिनुहुन्छ र तपाईँलाई पनि दिनुभएको छ। हालेलुया। कतिजनालाई दिनुभएको निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ। अनि यति मात्र होइन, दुष्ट आत्माबाट, भूत प्रेतबाट पनि छुटकारा दिनुहुन्छ। हालेलुया। उहाँले हामीलाई दुष्ट आत्मा, भूत आत्माबाट पनि छुटकारा दिनुहुन्छ, जो देखिँदैन। तपाईँ र मलाई चाहिँ औलाउने भौलाउने बनाउँछ, पागल बनाउँछ, हाम्रो दिमागलाई यता र उतातिर लगिदिन्छ। तर येशू ख्रीष्टमा ती भूत आत्माहरू थरथर काम्छन्। हालेलुया। किनभने तपाईँलाई थाहा छ, एउटा जिन्जिरमा बाँधिएको, एकदमै आफ्नो कपडा पनि कहाँ लगाएको छु भन्ने थाहा नभएको त्यत्रो ठुलो एउटा यस्तो खतरनाक व्यक्ति थियो। अनि त्यो व्यक्ति चाहिँ येशूलाई देख्दाखेरि दौडेर आएर घोप्टो परेर भन्छ, मलाई छोडिदिनुहोस्, मेरो अगाडि तपाईँ मसँग के को सरोकार? किन? किनकि जब येशूलाई दुष्ट आत्मा, भूत आत्माको अगाडि जब येशू ख्रीष्ट देखा पर्नुहुन्छ नि, तिनीहरू काम्छन् र उनीहरू पुच्छर लुकाएर भाग्छन्। हालेलुया। त्यो येशूको पछाडि छौँ हामी, त्यो येशूलाई चिन्छौँ हामी, त्यो येशूलाई विश्वास गरेका हामी उहाँका छोराछोरी हौँ। हेर, किन भन्नुहोस् त, त्यो येशूलाई विश्वास गरेका हामी छोराछोरी हौँ। हामीलाई यति मात्रै होइन, उहाँले हाम्रो अभावहरूबाट, खाँचोहरूबाट, हामीमा परेको समस्याहरूबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। अब त्यसैले हामीहरू चाहिँ येशू ख्रीष्टमाथि भरोसा गर्ने उहाँका छोराछोरी भएका छौँ र हाम्रो विश्वासलाई येशूमाथि हामीले कायम राखेका छौँ। नत्र भने त हामी पहिल्यै छोडेर भागिहाल्थ्यौँ, हो कि होइन? नत्र भने त हामी पहिल्यै छोडेर भागिहाल्थ्यौँ। तर अब येशूले मलाई यी थोकहरूबाट के गर्नुहुन्छ? सबै कुराहरूबाट म येशूको पछाडि लागेँ भने त धेरै फाइदा रहेछ त, धेरै फाइदा रहेछ त। अहिले मैले भनेको कुरा, उहाँले मलाई प्रेम गर्नुहुँदो रहेछ, उहाँले मेरा पापहरू अपराधहरू क्षमा गर्नुहुन्छ, उहाँले मलाई रोगबाट निको पार्नुहुन्छ, उहाँले मलाई अभावका कुराहरूबाट पुरा गरेर विभिन्न समस्याबाट मलाई छुटकारा गर्नुहुन्छ, मेरा भूत आत्मा र के अरे दुष्ट आत्मादेखि छुटकारा गर्नुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, मुकुट दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। यी कुराहरू दिएको कारणले गर्दाखेरि त हामी येशूमाथि विश्वास गरेका छौँ, भरोसा गरेका छौँ। अनि मृत्यु पश्चात अनन्त जीवन दिनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाएको कारणले गर्दाखेरि हाम्रो विश्वास येशूमाथि कायम छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? पक्का हो? हो। अब यति धेरै कुराहरू एउटा विश्वासीले येशूबाट पाउँछ भने यसको लागि हामी अब येशूलाई के दिने त? हो कि होइन? अब यति धेरै कुराहरू हामीले येशूबाट पाउँछौँ भने अब येशूलाई दिने के? हामीबाट येशूले के चाहनुहुन्छ? यो कुरा छ ठुलो प्रश्न। के दिने होला त? येशूलाई पनि दिनुपर्ने रहेछ, परमेश्वरलाई पनि दिनुपर्ने रहेछ। उहाँले पनि हामीलाई यति धेरै कुराहरू जो एउटा व्यक्ति, एउटा मानिसलाई चाहिने कुराहरू उहाँले दिनुहुन्छ भने अब मानिसले पनि त उहाँलाई दिनुपर्ने होला, हो कि होइन? मानिसले पनि उहाँलाई दिनुपर्ने होला। अब हामी मानिसले उहाँलाई के दिन सक्छौँ त? पैसा, यही आउला दिमागमा फेरि। आराधना हो। ल, तपाईँ र मैले येशूलाई दिन सक्ने के हो भन्ने कुरा आज म तपाईँलाई बताउन चाहँदैछु। एउटा कुरा दिनुपर्ने हुन्छ येशूलाई। यदि एउटा कुरा तपाईँले दिनुभयो भने यी जतिवटा कुराहरू मैले तपाईँलाई गरेँ त्यो तपाईँको जीवनमा हुनेछ। हालेलुया। यदि एउटा कुरा तपाईँले येशूलाई दिन सक्नुभयो भने यी जति पनि कुराहरू येशूबाट पाइने फाइदाहरू छन्, जति पनि कुराहरू छ मैले तपाईँलाई अगाडि भने, यी कुराहरू सबै तपाईँको जीवनमा हुनेछन्। हालेलुया। तर तपाईँले दिनुपर्ने हुन्छ एउटा कुरा, एउटा कुरा तपाईँले मैले दिनुपर्ने हुन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ त? हैन, त्यस्तो कुराहरू अहिले मैले भने यो कस्तो व्यक्तिले प्राप्त गर्न सक्छ त? सबैको लागि हो यो। मैले भने नि येशूले दिनुहुने कुराहरू सबै मानिसहरूको लागि, तर कस्तो व्यक्तिहरूले प्राप्त गर्छन् त भन्ने विषयमा छ। एउटा कुरा दिने, येशूलाई एउटा कुरा दिने व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ। एउटा मात्रै काम हामीले गर्नुपर्ने हुन्छ, त्यसपछि यी सब कुराहरू येशूले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। सुन्न तयार हुनुहुन्छ? दिन तयार हुनुहुन्छ? यदि तपाईँले यो काम आफ्नो जीवनमा गर्नुभयो भने मैले अघि तपाईँलाई भने नि, ती सबदेखि तपाईँलाई परमेश्वरले के गर्नुहुनेछ? इनाम दिनुहुनेछ। तपाईँको इनाम त्यहाँनिर हुनेछ। त्यो काम हो परमेश्वरलाई पहिलो स्थान। हालेलुया। परमेश्वरलाई पहिलो स्थान भन्नुहोस् न सबैजनाले, परमेश्वरलाई पहिलो स्थान दिउँ। यदि तपाईँले अहिलेसम्म परमेश्वरलाई पहिलो स्थान दिनुभएको छैन भने याद गर्नुहोस्, तपाईँ र म पनि परमेश्वरले दिने ती फाइदाहरूबाट टाढा छौँ। अघि पनि हामीले सुन्दै थियौँ, यहाँनिर हामी आफ्नो काममा अल्झिन्छौँ, बल्झिन्छौँ, यताउता अल्छी छौँ, बल्छीले बल्झाए जस्तो बल्झिन्छौँ। तर परमेश्वरलाई दिने के हो? परमेश्वरलाई दिने के हो? पहिलो स्थान। हालेलुया। उहाँलाई दिने कुरा पहिलो स्थान हो। यदि तपाईँले पहिलो पटक अथवा कुनै पनि काम गर्दाखेरि पहिलो कुरा परमेश्वरलाई अगाडि राख्नुहुन्छ भने तपाईँको जीवनमा यो कुराहरू हुन्छ। हालेलुया। हाम्रो यही बानी छ, हामी परमेश्वरभन्दा पहिला हामी पुग्छौँ, हो कि होइन? परमेश्वरलाई राख्ने ठाउँमा हामी आफै बसिरहेको हुन्छौँ, परमेश्वरको जग्गामा हामी आफै बसिरहेको हुन्छौँ। कहाँबाट परमेश्वरलाई हामीले पहिलो स्थान दिने? ए छोरो, त त मेरो स्थानमा बसिरहेछस्, यो के गरिरहेछस्? अरे उठ त्यहाँबाट। यही कुरा हो तपाईँ र मैले जान्नुपर्ने कि यदि तपाईँ र म विश्वासमा बलियो हुन चाहन्छौँ, विश्वासमा एकदमै अगाडि बढ्न चाहन्छौँ, विश्वासमा हामी खुनखार बन्न चाहन्छौँ भने पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। हालेलुया। हामी अघि सुन्दै थियौँ, म धेरै अल्छी मान्छे, मैले 1.5 घन्टा प्रार्थना गरेँ भनेर पनि भन्नुभयो। हामी बाइबल पढ्न मन गर्दैनौँ, हामी सङ्गति आउन मन गर्दैनौँ। कसरी दिन्छौँ हामीले परमेश्वरलाई पहिलो स्थान? तपाईँले जे गर्नुहुन्छ, तपाईँले जे भन्नुहुन्छ, जहाँ जानुहुन्छ, जे खानुहुन्छ, सबैमा परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। हालेलुया। तयार हुनुहुन्छ? तर विडम्बना, हामी परमेश्वरलाई पहिलो स्थान दिन भुल्छौँ। मत्ती 6 अध्यायको 33 पद तपाईँले मैले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। मत्तीको पुस्तक 6 अध्यायको 33, यो त सबैलाई थाहा भएकै पद हो, धेरैचोटि तपाईँ र मैले पढेको पद हो। हामी योसँग परिचित छौँ, योसँग हामी घुलमिल छौँ, यो पदलाई हामी जहिले पनि जानेका छौँ, जहिले पनि पढेका छौँ। यस पदले भन्छ, परमेश्वरको राज्यलाई खोजी गर, त्यसपछि तिमीहरू सबै कुरा तिमीलाई थपिनेछ। हालेलुया। सबैले मसँग भनौँ हालेलुया। परमेश्वरको राज्यलाई खोज्ने व्यक्ति, परमेश्वरको धार्मिकतालाई खोज्ने व्यक्ति पहिला के खोज्ने भन्दछ भने परमेश्वरको राज्य खोज्ने भन्छ, परमेश्वरको धार्मिकता खोज्ने भन्छ। पहिला चाहिँ परमेश्वरलाई खोज भनेको छ। हालेलुया। अनि त्यसपछि के भनेको छ भने सबै कुरा तिमीहरूलाई दिइनेछ, सबै कुरा तिमीहरूले पाउनेछौ, सबै कुरा तिमीहरूले प्राप्त गर्नेछौ। आमेन। जब तपाईँले येशूलाई चिन्नुभयो, अब तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम के हो भन्दाखेरि आफूमाथि भरोसा होइन, परमेश्वरमाथि भरोसा गर्नुपर्छ। हालेलुया।